हेलो साथीहरु, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि चाहिँ एउटा फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु। भिडियो के छ भनेपछि अलि रमाइलो खाले छ हैन। उनी चाहिँ मेरो बुढी, उनले के गर्ने रहेछ भन्दाखेरि प्रत्येक दिन मेरो गोजीबाट चाहिँ 100-100 रुपैयाँ निकालेर यो खुतुर्के किनेर चाहिँ जम्मा गरेको रहेछ। अब आज चाहिँ मेरो अफिसबाट अब तलब पनि आएन हैन। अब यो दशैं तिहारमा के गर्ने भन्ने भयो। अब मैले कुरा गर्दाखेरि चाहिँ अब उनीले हिजो अस्तितिर भनिराख्नु भएको थियो कि हैन चिन्ता गर्नु पर्दैन, केही न केही उपाय त निस्केला नि भन्ने कुरा गर्यो। अब ठिक छ होला नि त, जे भए पनि हैन, अब त्यही आधारले चलाउँला भन्ने सोच मैले पनि राखेको थिएँ। ल अब कहिलेदेखि यो जम्मा गरेर राख्यो, कहाँ यो खुतुर्के राखेको थियो मलाई केही पनि थाहा थिएन हैन। अब कुरा यस्तो मलाई थाहा थिएन। अब उनले आफ्नो तरिकाले रुममा चाहिँ लुकाएर राखेको रहेछ। अब अहिले ल्याएर चाहिँ मेरो हातमा दिँदाखेरि म त एकछिन त झसङ्ग भयो, कहाँबाट आयो यो खुतुर्के। अब भित्र हेर्छु अलिकति भारी जस्तै लागिरहेको छ, भारी भारी छ हैन। अब भित्र पैसाहरू देखिरहेको छ, यहाँबाट हेर्नुहोस् त ऊ पैसा पनि देखिरहेको छ। अब मैले पनि सोचेँ अब कहाँबाट आयो भन्दाखेरि चाहिँ यस्तो यस्तो कुरा हो भनेर चाहिँ उनले अहिले चाहिँ सबै कुरा भनिन्। भनेपछि अब तपाईँहरूले हेर्नुहोस् कि यो भित्र चाहिँ अब कहिलेदेखि पैसा जम्मा गरेको रहेछ र कति पैसा छ। अब यो कुरा चाहिँ हामीले तपाईहरूलाई देखाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न होला र अब तपाईहरूलाई देखाउँछौँ हामीहरूले। पहिला गेस गर्नुहोस् त, अलि भारी भारी नै छ, तपाईहरूले गेस गर्नुहोस् त कति जति होला यसमा। ल अब हामी यसलाई के गर्ने, अब यस्तो प्लास्टिकको फोड्नु भन्दा पनि काट्नुपर्छ हैन।
काट्नुपर्छ।
काटेपछि बल्ल यो निस्किने हो हैन। अब यसरी काटेर चाहिँ हामीले यसलाई चाहिँ अब यतातिर यसरी खन्याएर चाहिँ देखाउँछौँ हामीलाई, हेर्नुहोस् है।
कति छ
ल
एकछिन रोक्नु भिडियो। कति रोक्नु?
यसरी राख्ने होइन कि यति राख्नु पर्छ।
यहाँसम्म काटिरहेछ, कतासम्म काटिरहेछ? पैसा काटेन,
यो पैसा काटिने पनि सम्भावना छ है, फेरि मेरो हात काटिने झन् सम्भावना छ यसमा। अब
हात नकाट्नु।
हेर्नुहोस् यति काटियो है, हेर्नुहोस् त ऊ फुल छ,
तर कतिको ओइ
झन्डै हात काटिएको। ल फाइनली हामीले काटिसक्यौँ है। ल हेर्नुहोस्
भारी भारी छ।
यस्तो छ। ल है
के हुन्छ है, हेरौँ है।
अहिले साइड साइडतिर ल हेर्नुहोस् है,
यति हो कि कहाँ?
ल हेर्नु
ला यति हो, यति रहेछ।
सकियो। खै छ कि हेर त कहीँ यताउति त्यो कुनातिर कहीँ च्यापिएको हुन सक्छ
ए सकियो, छैन, सकियो
हो।
सकियो।
ल ल हेर्नुहोस् गाइस,
अब कति छ खोलेपछि थाहा हुन्छ।
के हो यो? 1 लाख भन्दा बढी छ क्या। ऊ एउटा मात्रै 50 को कहाँबाट आएछ? सबै 100 100 को रहेछ, दुईटा 50 को भेट्टी है, एउटा 50 दुईटा 50 हैन, 50, अनि एउटा यहाँ पनि छ 50 को हैन, 20 को पनि हालेको रहेछ।
छ 50को पनि। ए यहाँ 10 रुपियाँ, ए 20 रुपियाँ छ।
ल यो 20 को हेर्नुहोस् त गाइस, 20 को पनि राखेको रहेछ। ल हेर्नुहोस् त,
ए 10 रुपियाँ पनि थियो क्या। ए 10 रुपियाँ छ।
ल 10 पनि रहेछ। म त सबै 100 को होला भनी सोचिरहेको त
ए 50 यहाँ पनि छ।
फेरि 50 को पनि छ। ल हेर्नुहोस् त, ल यो चाहिँ 50 को यो भयो। यो सबै चाहिँ अब
सीको
ऊ एउटा 50 को फेरि भेटियो, ऊ फेरि यहाँ 10 को पनि 100 को बिचमा 20 को।
धेरै 20को। ए
ल यस्तो छ गाइस।
अब गुनाम कति छ हेरौँ न।
ल हेर्न सक्नुहुन्छ तपाईहरुले है। ल यो जम्मा गरेको पैसा हो, कति छ त अब यसमा, यो चाहिँ अब हेर्न बाँकी छ।
काम लाग्यो।
ल अब यति चाहिँ छ। अब यसमा चाहिँ कति जति होला त, अब यो गन्न भने बाँकी छ, हामीले गनेको छैन हैन। यो चाहिँ पुरै खुम्चिएर रहेको थियो, त्यही भएर बनाउनमै धेरै टाइम लाग्यो। अब चाहिँ म यसलाई काउन्ट गर्न जाँदैछु है। हेर्नुहोस् त एकछिन कति होला यसमा। ल अब हेर्नुहोस् है। ल 19,000, 19,100, 19,200, 19,300, 19,400, 19,500,
610।
19,610, 19,610 रुपियाँ रहेछ गाइज यसमा। हेर्नुहोस् त। ल चाहियो भने भन्नु होला है, दसैँ खर्च अब पुगिरहेको छैन भने चाहिँ कमेन्ट गर्नु होला, मैले पठाइदिने छु योबाट हैन। हुन त मलाई नै पुग्दैन यो। ल ल त गाइज, अब यो चाहिँ हैन बनाउन मन त थिएन भिडियो, अब हल्का रमाइलोको लागि मात्र हो, यसलाई अन्यथा चाहिँ नलिनु होला हैन। र आफ्नो हैन सुझाव सल्लाह प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। किन भने चाहिँ यो के हो भने चाहिँ कहिलेकाहीँ हैन अब मान्छेलाई समस्या पर्छ, समस्या परेको बेलामा चाहिँ बचत गर्ने बानी भयो भने चाहिँ हैन समस्या परेको बेलामा चाहिँ हैन यसरी चाहिँ काम लाग्दो रहेछ भन्ने एउटा जनचेतनामूलक भिडियो सम्झेर चाहिँ यसलाई चाहिँ हैन पोजिटिभली लिनु होला भन्दै हाम्रो भिडियोलाई चाहिँ अहिलेसम्म हैन हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दै हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, बाय।